स्वागत छ नयाँ भ्लगमा। आज चाहिँ रातो मच्छिन्द्रनाथको रथ तान्ने दिन। आज वैशाख 29 गते आज रथ तानिन्छ। तर त्योभन्दा अगाडि चाहिँ म एउटा सानो कार्यक्रममा समावेश भएको छु। त्यहाँ हाम्रो गुरुजीलाई सम्मान गर्ने कार्यक्रम छ। हाम्रो कार्यक्रम चाहिँ सुरु भइसकेको छ। यहाँ सानो कार्यक्रम सकेर त्यस लगत्तै म फेरि जात्रातिर जानेछु। जात्रा पनि सुरु हुनलाई केही समय बाँकी रहेको कारणले यहाँ कार्यक्रममा समावेश भएँ। त्यसको बिचमा हामीले सम्मान पनि गऱ्यौँ गुरुजीलाई अनि यसो अन्तर्क्रिया पनि गऱ्यौँ। त्यो सकेर म चाहिँ लागेँ अब जात्रातिर, किनभने जात्रा सुरु हुन लागिसकेको थियो। म ठाउँमा पुगिसकेँ। म ठ्याक्क पुग्दा चाहिँ अब रथ ठिक्क तान्न सुरु भएको थियो। ठिक्कको समय थियो, रथ तानियो। पछाडितिर रथ तानिएको थियो भने अगाडि चाहिँ नृत्यहरू भइरहेको थियो हाम्रो नेवारी बाजामा। त्यसपछि चाहिँ म भिडभाडमा ठेलमठल्ली गरेर म चाहिँ हाम्रो टिमको लोकेसनमा पुगेँ, किनभने माथि बिल्डिङमा हुनुहुन्छ उहाँहरू। उहाँहरू ठाउँ जानलाई ठेलमठेल गरेँ। यहाँ विदेशी पाहुनाहरू पनि आउनुभएको थियो, उहाँहरूलाई एक ठाउँमा राखिएको छ स्वागत गरेर। म चाहिँ हाम्रो लोकेसनमा पुगेको छु। ठ्याक्क पुलचोकको कुनामा हाम्रो टिम माथि छतमा छ। हाम्रो टेलिभिजनको टिमहरूले काम गरिरहेका छन् र साथमा मैले आफ्नो काम पनि गरेको छु र रथ तान्ने कार्यक्रम जारी छ। रथ तानिँदैछ, उताबाट अर्को रथ पनि आइरहेको छ। उतातिरबाट आएको रथलाई बिच बाटोबाटै घुमाएर उतैतिर लगियो र यताबाट पुलचोकबाट गावाहालतिर रातो मच्छिन्द्रनाथको रथ लगियो। हामी चाहिँ त्यसैको लाइभ गर्नलाई बसेका थियौँ, तर यहाँ चाहिँ नेटवर्क प्रब्लम भएको कारणले लाइभ पनि हुन सकेन टेलिभिजनमा। यो रथ चाहिँ अलिकति ढल्कियो तान्दा तान्दै, अनि रथलाई चाहिँ गावाहालतिर लगियो। हामी चाहिँ त्यहाँ चाहिँ बसेर सुट गरिरह्यौँ। गावाहाल नजिकै रहेको कारणले हामी चाहिँ उता गएनौँ। त्यसपछि हामी चाहिँ फर्क्यौँ। अब हामी चाहिँ क्यामेरा बुमहरू सबै ठिक्क पारेर तयार पारेर ट्राइपोड साइपोड सकेर चाहिँ हामी हिँड्यौँ प्याक गरेर। यसो बाटो काट्न खोजेको, माथिबाट जाम भनेको तर तलैबाट जाम भन्यो केटाहरूले, फेरि तलैबाट हिँडियो।
पुलको बिचमा अरे बाटोबाट यसरी बाटो कटाउँछन्।
अनि यार हामी बाइक चलाउँदाखेरि हामीले कति मुख छाड्छौँ बाटोबाट बाटो काट्नेहरूलाई त यार
अनि
This is a mela, you know baby.
मान्छेहरूलाई।
यो सब राजेश दाईको काम, एकदम
यो सरासर गलत हो। उहाँ मान्छेले
राजेश दाईले गर्दा हो।
तिमीले कि मेरो भिडियो खिचिरहेको त्यहाँबाट
यो सब राजेश दाईले गर्दा हो। बिच बाटोबाट बाटो कटाएको, ट्राफिक नियम उल्लङ्घन गराएको छ।
र हामीले उहाँलाई
हेर राजेश दाई, तिमी धेरै बिग्रियौ, धेरै नबिग्र, बिच बिचबाट बाटो काट्नुहुन्छ मुला।
तोहिन गर्यो पक्कै पनि
अनि नियमको उल्लङ्घन गरे आयो क्या राजेश त्यत्रो
भन्दा भन्दै गर्ने र आफै मोटरसाइकल चलाउँदा यदि अरू नागरिक चाहिँ बिच बाटोबाट बाटो काट्दाखेरि चाहिँ
यहाँ नै हो, यहाँ नै हो।
ल्याएर बुझ्नुपर्छ।
हामी चाहिँ आजको रातो मच्छिन्द्रनाथ रथको जात्रा सकेर यसो अब चिसो चिसो खाएर बसिरहेको छौँ। एकछिनमा चाहिँ निस्किन्छौँ।
हेलो हेलो साथी,
अब चाहिँ हामी लाग्छौँ, भोलि फेरि भेटौँला अर्को भ्लगमा।
समय भेट्छ?
अहिलेलाई राख्दै बाई बाई गरिदेऊ न।
ल ठिक छ, ल मलाई पिकअप गर्न आउँछ त एकछिन।
राख्दै।
टाटा बाई बाई केही गरेन यार राजेश दाइ।
अब म त यता ठ्याक्कै पुलचोकमै छु।
राजेश दाइले बाई भनेपछि बाई। अब अर्को ब्लगमा भेटौँला। ल बाई।